प्रशान्त महासागरको एउटा ठूलो क्षेत्रमा समुद्रको पानी केही डिग्री तात्यो वा चिसियो, यो सुन्दा सामान्य नै लाग्छ, तर यही परिवर्तनले हजारौं किलोमिटर टाढाको देशमा खडेरी ल्याउन सक्छ, कतै असामान्य वर्षा गराउन सक्छ, तापक्रम बढाउन सक्छ र समुद्री सतहसम्म प्रभावित पनि गर्न सक्छ। यिनै शक्तिशाली प्राकृतिक जलवायु घटनामध्ये हुन् एल निनो र लानिनो। सुरुमा एल निनो र लानिनो के हो त्यसको बारेमा चर्चा गरौँ। एल निनो र लानिनो इन्सो एन्सो अर्थात् एल निनो साउदर्न असिलेसनका दुई विपरीत अवस्था हुन्। अब एल निनो हुँदा भूमध्य रेखीय मध्य तथा पूर्वी प्रशान्त महासागरको सतहको पानी सामान्यभन्दा तातो हुन्छ। यसको प्रभावले विश्वका विभिन्न क्षेत्रमा वायुमण्डलीय परिसञ्चरण र वर्षाको ढाँचा बदल्न सक्छ। कतै बढी वर्षा वा बाढी आउन सक्छ भने कतै खडेरी पनि पर्न सक्छ। यसको विपरीत लानिनो हुँदा त्यही क्षेत्रको समुद्री सतहको पानी सामान्यभन्दा चिसो हुन्छ। यसले पनि विश्वभर मौसमको ढाँचा परिवर्तन गर्दछ, तर धेरै अवस्थामा एलनिनोको विपरीत प्रभाव देखाउन सक्छ। दुवै घटना केही महिनादेखि एक वर्षभन्दा बढी समयसम्म रहन सक्छन् र प्राय एकपछि अर्को चरणमा देखा पर्छ। यी प्राकृतिक जलवायु चक्र जलवायु परिवर्तनका कारण उत्पन्न भएका भने होइनन्, तर पृथ्वी पहिले नै तातिरहेको अवस्थामा यिनले ल्याउने तापक्रम, वर्षा र समुद्री प्रभावहरू अझै गम्भीर बन्न सक्छ। अहिले यी दुई जलवायु चक्र फेरि चर्चामा छन्। वैज्ञानिकहरूले हालै गरेको नयाँ अध्ययनले एल निनो र लानिनो विश्वको औसत समुद्री सतह बीचको सम्बन्धबारे निकै महत्त्वपूर्ण तथ्य सार्वजनिक गरेको छ। जर्नल अफ जियोफिजिकल रिसर्च ओसन्समा प्रकाशित अध्ययनले सन् 2014देखि 16सम्म र 26देखि 24को शक्तिशाली एल निनो घटनाको तुलना गरेको छ। अध्ययन अनुसार 2014देखि 16को एल निनो विकासका क्रममा विश्वको औसत समुद्री सतहको अन्तर्वार्षिकी वृद्धि करिब 9.16 मिलिमिटर रहेको थियो। अध्ययनले सन् 2014देखि 16 र 23देखि 24को शक्तिशाली एल निनो घटनाको तुलना गरेको छ। अध्ययन अनुसार 2014देखि 16को एल निनो विकासका क्रममा विश्वको औसत समुद्री सतहको अन्तर्वार्षिक वृद्धि करिब 9.16 मिलिमिटर रहेको थियो। 2023देखि 24मा भने यो वृद्धि 7.70 मिलिमिटर रह्यो। तर 2023देखि 24को वृद्धि तुलनात्मक रूपमा छोटो समयमा भएको थियो भने समुद्री सतह बढ्ने गति निकै नै तीव्र रहेको थियो। छोटो समयमै समुद्री सतह बढ्नुका मुख्य दुई कारण रहेका छन्। पहिलो, समुद्रको पानी तात्दा फैलिन्छ, जसलाई स्टेरिक समुद्री सतह वृद्धि भनिन्छ। दोस्रो, जमिन मुनिको पानी र बरफ पग्लिएर समुद्रमा पुगेपछि समुद्रको पानीको मात्रा बढ्छ। यसलाई ब्यारोस्ट्याटिक समुद्री सतह वृद्धि भनिन्छ। र नयाँ अध्ययनले एउटा के महत्त्वपूर्ण कुरा देखाएको छ भने यी दुवै एल निनो घटनामा समुद्री सतह बढाउन जमिनबाट समुद्रमा पुगेको पानीको योगदान सबैभन्दा ठुलो थियो। 2014देखि 16मा करिब 6.20 मिलिमिटर र 2023देखि 24मा करिब 6.26 मिलिमिटर वृद्धि यही कारणसँग जोडिएको थियो। सन् 2023देखि 24को घटनामा दक्षिण अमेरिका र अफ्रिकामा जमिनमा सञ्चित पानी तीव्र रूपमा घटेको देखियो। दक्षिण अमेरिकामा कम वर्षाका कारण जमिनमा रहेको पानी घट्दा समुद्रतर्फ पानीको स्थानान्तरण बढेको थियो। यसमा हिन्द महासागर पनि जोडियो। एलनिनोसँग सकारात्मक इन्डियन ओसन डाइपोल सक्रिय हुँदा हिन्द महासागरको केही क्षेत्रमा असामान्य तापक्रम देखियो। यसको प्रभाव दक्षिण एसियाको मौसम र मनसुन प्रणालीमा पनि पर्न सक्छ। त्यसैले यही कारणले एल निनो प्रशान्त महासागरको मात्रै समस्या होइन, यो विश्वको मौसम प्रणालीसँग जोडिएको प्राकृतिक जलवायु प्रक्रिया हो। यसले कतै अत्याधिक वर्षा र बाढी निम्त्याउँछ, कतै खडेरी र पानीको सङ्कट बढाउन सक्छ। समुद्रिक परिस्थितिका प्रणाली, माछापालन, कृषि, खाद्य उत्पादन, वन डढेलो र तटीय क्षेत्रमा समेत यसको असर पर्न सक्छ। अर्कोतर्फ पहिले नै बढिरहेको विश्वव्यापी तापक्रमका बीच शक्तिशाली एल निनो आयो भने तापक्रम अझै माथि जान सक्छ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने एल निनो आफै जलवायु परिवर्तन भने होइन, यो एउटा प्राकृतिक जलवायु चक्र हो। तर मानव सिर्जित विश्वव्यापी तापक्रम वृद्धिले यसको प्रभावलाई अझै गम्भीर भने बनाउन सक्छ। सन् 2026 सबैभन्दा ठुलो चासो। अमेरिकी राष्ट्रिय समुद्री तथा वायुमण्डलीय प्रशासन नोआको जुलाई 2026को आधिकारिक मूल्याङ्कन अनुसार एल निनो सक्रिय छ र वर्षको अन्त्यसम्ममै अझै बलियो हुने अनुमान गरिएको छ। त्यस्तै जुलाईको नोआ विश्लेषणले प्रारम्भिक 2027सम्म कायम रहने सम्भावना पनि अत्यन्तै उच्च देखाएको छ। नोआ सम्बन्धित अनुसन्धान प्रणालीका जुलाई पूर्वानुमानहरूले त यो घटना ऐतिहासिक रूपमा यो शताब्दीकै निकै शक्तिशाली हुन सक्ने सङ्केत पनि गरेको छ। त्यसैले अब एल निनोलाई एउटा समुद्र तात्ने घटना भनेर मात्रै बुझ्नु हुँदैन। यो समुद्र, वायुमण्डल, वर्षा, जमिनमा सञ्चित पानी, कृषि, अर्थतन्त्र र मानव जीवनसँग जोडिएको विश्वव्यापी जलवायु सञ्जालको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ। समुद्रमा सुरु भएको एउटा परिवर्तनले संसारको अर्को कुनामा समेत मौसम बदल्न सक्छ। यो प्रश्न समुद्र कति तात्यो भन्नेमा मात्रै सीमित छैन। तातिएको समुद्रको तापले हाम्रो मौसम, हाम्रो पानी र हाम्रो भविष्यलाई कति बदल्दैछ भन्ने प्रश्न अब विश्वव्यापी बनेको छ।